मिनेट। यसपछि माननीय सुमनराज प्याकुरेल।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय एकता तथा मेलमिलाप दिवस भ्रमण वर्ष 2020 अङ्ग्रेजी नयाँ वर्ष 2020 मा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, 2033 साल पुस 16 गते ठिक आजकै दिन महामानव बीपी कोइराला लामो भारत प्रवासबाट दर्जनौं मुद्दाहरूको बेवास्ता गर्दै स्वदेश फर्केको दिन। त्यतिखेर राष्ट्रिय मेलमिलाप तथा राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिन। त्यो दिन वामपन्थीहरूले आत्मसमर्पणवादी नीति हो भनेर भनेका थिए, तर त्यतिखेर त्यसो थिएन। सम्माननीय अध्यक्षज्यू, भारतमा इन्दिरा गान्धीको इमर्जेन्सी, पाकिस्तानमा जियाउल हक, अफगानिस्तानमा गृहयुद्ध, बङ्गलादेशमा राष्ट्रपतिको हत्यापछि हत्या, पूर्वी दक्षिण एसियामा प्रजातन्त्र खत्तम हुन थालेको र सत्तामा तानाशाह स्थापित हुँदै गर्दा देश बचाउन राष्ट्रहितका लागि राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको हो। त्यही आधारशिलाबाट 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन र 62-63 को आन्दोलन मार्फतबाट आज हामी यो अवस्थामा छौँ। 10 वर्षको माओवादीको द्वन्द्व बृहत शान्ति सम्झौताका माध्यमबाट नेपाली काङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बृहत शान्ति सम्झौताका माध्यमबाट एकता स्थापित गरेर आजको यो अवस्था आएको हो र हामी यो अवस्थामा छौँ। त्यसैले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा म के निवेदन गर्न चाहन्छु भने सानो झिल्काले डढेलो लाग्न सक्छ। त्यसैले नेकपा विप्लव समूह अहिले विद्रोहमा छ। त्यो विद्रोहलाई हामीले सानो झिल्का हो भन्ने कुराहरू नठानी भोलि हिंसात्मक गतिविधिहरू हुन सक्छ। त्यसैले समयमै वार्तामा ल्याउनको लागि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, किनभने सरकार र नेकपा विप्लव समूह कुनै समयमा एउटै पार्टीमा रहेको हुनाले, सजाति भएको हुनाले एकले अर्काको कमजोरीका बारेमा पनि थाहा हुन सक्छ। आग्रह पूर्वाग्रहहरू नराखेर हामीले सुन्यौँ हिजो अस्ति कालीकोटमा 18 घन्टापछि अध्यक्ष अपहरणबाट मुक्त हुनुभएको छ, एनसिएलको टावरहरू आगजनी भएका छन्। यस्ता गतिविधिहरूले फेरि हिंसात्मक गतिविधिहरू हुन सक्छ भनेर नेपाली जनताको मनमा चिसो पसेको छ। तसर्थ म नेपाल सरकारलाई राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन वार्ता विप्लव समूहलाई वार्तामा ल्याई तत्काल यो समस्याको समाधान गर्न म आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले उखु किसानहरू आफूले बिक्री गरेको भुक्तानी नपाउँदा आन्दोलित छन् र माइतीघर मण्डलामा आएर आफ्नो प्रदर्शन देखाइरहेका छन्। म आग्रह गर्न चाहन्छु, सरकार कसको हो? गरिब किसानको हो कि होइन? श्रमिकहरूको सरकार हो कि होइन? सरकार के गरिरहेको छ? तसर्थ उखु किसानको जुन बिक्री भुक्तानी तत्काल भुक्तानी दियोस् र उखु किसानहरूको मागलाई छिटोभन्दा छिटो सम्बोधन गरियोस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, अहिले भारतले जुन सार्वजनिक गरेको नक्सा लिपुलेख, कालापानी र लिम्पियाधुरामा नेपालीहरूको त्यस नक्साप्रति आपत्ति र अस्वीकार्य छ। नेपाल सरकारले कूटनैतिक पहल के गरिरहेको छ? नेपाल सरकारका प्रधानमन्त्रीज्यूले कूटनैतिक पहल के गरिरहनु भएको छ? सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा त्यो सदनलाई जानकारी दिन म सम्मानित अध्यक्षज्यू मार्फतबाट म आग्रह गर्न चाहन्छु। हिजो राष्ट्रवादीको ठुलो नाराबाट हिजो ठुला ठुला कुरा गर्ने सरकार अहिले सुविधा सम्पन्न बहुमतको सरकार छ, आफूलाई दुई तिहाईको सरकार भन्न रुचाउँछ। साँच्चै राष्ट्रियताका सवालमा, राष्ट्रियताको पक्षमा सीमा अतिक्रमणहरू भइरहँदा सरकार किन त्यसबारेमा बोल्न सकेको छैन? सरकार आफ्नो प्रष्ट धारणाहरू किन देखाउन सकेको छैन? त्यसैले सीमा अतिक्रमणको बारेमा, हाम्रा मिचिएका सीमाहरूको सुरक्षाका बारेमा नेपाली काङ्ग्रेस प्रतिपक्ष सरकारसँग छ।
कति पनि विचलन नभएर राष्ट्रियताका पक्षमा दह्रोका रूपमा उभियोस् र जुन अहिलेको समस्या छ, सीमा अतिक्रमणको समस्या, विद्रोही माओवादीहरूलाई वार्तामा ल्याएर समस्या समाधान गर्नुपर्ने कुरा र उखु किसानहरू आन्दोलित छन्, उनीहरूको माग सम्बोधन हुने कुराहरू तत्काल सरकारले यस बारेमा पहल गरोस् र तदारुकताका साथ अगाडि बढोस् भनेर म सम्मानित सभाका माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले पनि चिसोमा तराईका बस्तीहरू कठाङ्ग्रिएर बसेका छन्, सरकार छ भन्ने अनुभूति भएको छैन। जनता आवासका कार्यक्रमहरू, विपद व्यवस्थापनका कार्यक्रमहरू सुलभ र सहज तरिकाबाट उपलब्ध हुन सकेका छैनन्। त्यसतर्फ पनि सरकारको तदारुकता, सरकारको स्पष्ट गतिविधि होस् भनेर म सम्मानित सभाका माध्यमबाट सरकारको ध्यान आकर्षण गराउँछु। सरकारले यसबारेमा चासो दियोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।